नमस्ते सबैजनालाई, आज म दराजबाट अनलाइन सामान कसरी किन्ने सम्पूर्ण प्रक्रिया सिकाउनेछु, त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिले कुन सामान किन्न चाहनुहुन्छ यो दराज एपमा त्यो यहाँ सर्च गर्नुपर्ने हुन्छ। यो सर्च बारमा गएर सर्च गर्नुहोला। जस्तै अहिले म जुत्ता किन्दैछु एउटा, अनि सुज फर म्यान लेखेको छ, यहाँ सर्च गर्नुहोला। अनि यहाँ आइसकेपछि यो बेस्ट म्याचमा आएर आउँछ, अनि यहाँबाट चुज गरेर किन्न सक्नुहुन्छ। यदि तपाईहरुलाई टप सेल हेर्नु छ भने यहाँ टप सेल लेखेको छ माथि, यहाँ टच गर्नुहोला र यहाँ धेरै बिक्ने जुत्ताहरू हेराउँछ, कुन धेरै बिक्छ र कुन जुत्ताहरू ट्रेन्डमा छ त्यो यहाँ हेराउँछ। अनि सबैभन्दा सस्तो जुत्ता, तपाईले सबैभन्दा सस्तो जुत्ता कुन छ त्यो यहाँबाट चुज गर्न सक्नुहुन्छ। यसरी गरेर चुज गर्नुहोला सबैभन्दा सस्तो जुत्ता। अनि सबैभन्दा महँगो जुत्ता भनेको अनि यसरी गरेर चुज गर्न सक्नुहुन्छ। यहाँ जुत्ता पनि आउँछ। अनि यहाँ जुत्ता रहेको छ 68,000को जुत्ता, अनि यहाँ 57,000को, यहाँ 53,000को जुत्ता रहेको छ। अनि तपाईहरुले यसरी गरेर छान्न सक्नुहुन्छ। जस्तै अहिले म यो टप सेलमा रहेको यो जुत्ता किनेर हेराउँदैछु यहाँ, अनि यहाँ थिच्नु होला। अनि त्यसपछि तपाईहरुले यो जुत्ता भनेको 975वटा बिकेको छ र यसको रिभ्यू भनेको इम्पोर्टेन्ट हुन्छ। यदि तपाईले अनलाइन सामान किन्नुहुन्छ भने यो रिभ्यू राम्रोसित पढ्नुहोला र राम्रोसित यो हेर्नुहोला रिभ्यूहरू। अनि यहाँ यो रेटिङ भनेको 4.6 रहेको छ यसको रेटिङ। अनि यहाँ म रिभ्यूमा आइसकेको छु, अनि कतिजनाले रिभ्यू गरेको छ यहाँ हेर्नुहोस्। यो प्राइस अनुसार एकदम गुड छ, यो समेत दुईचोटि किन्ने यो सुज। अनि त्यसपछि यहाँ गुड इनफ क्वालिटी। अनि यसरी गरेर हेर्नुहोला कुन राम्रो हुन्छ, कसरी के हुन्छ, अनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यो अनलाइन रिभ्यू हेरेर सामान किन्नुहोला, यो अनलाइनबाट किन्नुहुन्छ भने। अनि किन्नको लागि यहाँ बाई now लेखेको छ, यो बाई नाउमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ छान्नुपर्ने हुन्छ कति साइजको लाग्छ। जस्तै मलाई 40 साइजको लाग्छ, नो लेखेको छ, यहाँ क्लिक गर्नुहोला। अनि यहाँ एड्रेस सेट गर्नुपर्ने हुन्छ, एड्रेसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फेरि एकचोटि क्लिक गर्नुहोस्। अनि यहाँ आफ्नो नाम, त्यसपछि फोन नम्बर, त्यसपछि यहाँ रिजन, सिटी, डिस्ट्रिक्ट चुज गर्नुपर्ने हुन्छ। अनि यहाँ address, house number, building, street वा एरिया दिनुहोला। यहाँ केही पनि दिनु पर्दैन। अनि यहाँ कहाँ मगाउनुहुन्छ, होमको लागि अफिसको लागि यहाँ टिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ सेभ गर्नुहोला। सेभ लेखेको छ, यो सेभमा थिच्नुहोला। अनि यहाँ तपाईँको भइसकेको छ सेभ। अनि त्यसपछि यहाँ ब्याक जानुपर्ने हुन्छ। अनि यहाँ ब्याक जानुहोला, फेरि एकचोटि ब्याक जानुहोला, फेरि यहाँ बाई नाउमा क्लिक गर्नुहोला। अनि यहाँ यो सेभ रिडिम जम्प्स लेखेको छ, यहाँ यो टिक गर्नुहोला, तपाईँको यति घट्छ। अनि यहाँ अरू केही हेराउँछ भने अनि तपाईँको डेलिभरी चार्ज लाग्दैन यसमा। अनि त्यसपछि यहाँ प्रोसिड टु पे लेखेको छ, यहाँ प्रोसिड टु पेमा क्लिक गर्नुहोला। अनि यहाँ केबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै अहिले म क्यास अन डेलिभरी गर्दैछु, यो सिलेक्ट गर्दैछु क्यास अन डेलिभरी। अनि यहाँ क्यास अन डेलिभरी गर्छु भने यो फी भनेको 20 रुपियाँ लाग्छ, जम्मा मलाई 1273 तिर्नुपर्छ। यहाँ कन्फर्म अर्डर लेखेको छ, यहाँ क्लिक गर्नुहोला। अनि यहाँ जानुहोस्। अनि यहाँ आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो सेलर टु प्याक रहेको छ। अनि तपाईँले यहाँबाट क्यान्सल गर्न सक्नुहुन्छ, यहाँबाट एड्रेस चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँको यहाँ रिसिभमा हेराउँछ। त्यसपछि रिसिभ गरिसकेपछि यहाँ रिभ्यू गर्नुपर्ने हुन्छ। म 8वटा सामान किनेको छु।